हामी मानिसको शरीरमा भएको रगतमा एउटा धातु हुन्छ, त्यो धातु कुन हो? धातु हुन्छ। पहिला चाहिँ पढ्ने बेलामा 6-7 कक्षामा पढेको कुरा याद होला नि, के को भाँडोमा पकाउनु पर्छ भन्ने। ल साथीहरू, तपाईहरुलाई थाहा छ भने बताउनुस् के धातु हुन्छ।
फलामको भाँडा पकाउनु
ल मिलाउनु साथीहरू। छोटो टाउको ठुलो पेट, तीन खुट्टामा उभिन्छ, हावा भर्छ तेल खान्छ अनि देखाउँछ खेल। के हो? छोटो टाउको हुन्छ, ठुलो पेट हुन्छ, तीन खुट्टामा उभिएको हुन्छ, हावा पनि त्यसले भर्छ खान्छ र त्यसपछि पिउँछ तेल अनि देखाउँछ आफ्नो खेल। के हो? पहिला एकदमै एकदमै चलन चल्तीमा हुन्थ्यो, आजभोलि लगभग हराइसक्यो, ग्यासको कारणले हराइसक्यो, ग्यासले त्यसलाई प्रतिस्थापन गरिदियो, त्यो पनि भनिदिएँ मैले, होइन?
अदानो। तपाईँ त अदानो भने अदानो मतलब फलामको अदानो तिनवटा खुट्टावालो हुन्छ नि साथीहरू हो उयो।
ल साथीहरू, के हुनसक्छ? तीन खुट्टाको, सानो टाउको भएको, ठुलो पेट भएको, हावा पनि खाने तेल पनि खाने अनि आफ्नो देखाउने खेल, के हुनसक्छ? मिलाउनुहोस्।